Good morning.
Good morning.
आज के गर्ने रे बिट्टुको स्कुलमा? फादर्स डे सेलिब्रेसन गर्ने भनेको छ है।
Father's Day
celebration गर्ने। अनि तिमी के लगाएर जाने रे? आउट ड्रेस लगाएर जाने भनिरहेको छ है।
Yeah.
Okay, ओ okay, ल रेडी हौँ त अब हामी। सानो फुलो टिपेर मेरो फुलूलाई सानो सानो बनाएर ल आऊ, लुगा लाउने अब। आऊ न, आऊ न, आऊ। नजाने स्कुल? किन नजाने? घर बस्ने म त। ए दादा, बहिनीको रबर्ट लिएर आइदिनुहोस्। यहीँ बस न, दादा ल्याइदिनुहोस्। Thank you, say thank you, say thank you, pink, say thank you Sonu.
Pink, Thank you
अनि त्यही त, अनि भन न।
Thank you
भन न त नि।
Thank you दादा। यी तिम्रो दुईटा, यो पिङ्की हुँदैन, यो दुईटा लिगल। इही हेर।
होइन, जुन भन्छ उसले त्यही देऊ नि छोरो। यसले झगडा गर्न थाल्छ। हजुर। यसो गर्नु, यसरी बान्नु, यसरी हो, हो। कसरी बान्नु? यसरी बान्नु। हस्।
कति रबट हेर उसको, कति धेरै रबट यार।
राख न राख, धेरै भएर अनि के भयो त? अनि चाहिन्छ बहिनीलाई, त्यही भएर मम्मीले प्याकेटै बट्टै किनिदिन्छ जहिले है बहिनी।
यो चाइनिज छुरुले ल्याइदियो, चाइनिज छुरुले।
मम्मीले कति किनिदिनुहुन्छ है? चाइनिज झुरुले लिएर आएको सकिसक्यो बाबा।
अनि यो टमेटोहरू हो नि त नि।
मम्मीले लिएर आएको वाला मात्रै छ अब। डन बाट्नु पऱ्यो रे उसलाई यसरी यसो यसो गर भन्दै थियो। कति राम्ररी देखेको पछाडिबाट चाहिँ। अगाडि हेर त छोरो। ए अगाडिबाट चाहिँ कस्तो देखिरहेछ, कपाल सबै छोटो छ अगाडि, अनि कस्तो देखिरहेछ। अब काँटा लगाइदिन्छु मम्मीले मिलाएर। हस्, Bye Bittu,
Bye.
Bye, see you.
See you. See you.
कति क्युटीले देखायो सोनीको कपाल पछाडिबाट चाहिँ। Bye baby. तर भिज्दैन पनि हो। यो चाहिँ चामल धुएको पानी हो। बाहिर चाहिँ एकदमै पानी परिरहेको छ, तैपनि यहाँसम्म मेरो बोट बिरुवासम्म पानी आइपुग्दैन। त्यही भएको कारणले मैले चाहिँ यो हालिदिँदैछु। अलिअलि चाहिँ छिटो आइरहेको हो कि हो कि जस्तो भइरहेछ। एकदमै ड्राई भइरहेको थियो यो, यसलाई हालिदिएँ। अनि त्यसपछि एउटा यसलाई यसमा पनि हाल्नुपर्ने थियो। भित्र चाहिँ मेरो डल्ले खुर्सानीको अचार सकिरहेको थियो। अब यो एउटा चाहिँ लानु पर्यो। माथिसम्म हालेको थिएँ मैले, यसलाई कसरी यति भयो थाहा छैन। यो चाहिँ मैले हिजो सामान लिएर आएको थिएँ बेलुका बेलुका बच्चाहरू र बुढोलाई लिएर गएर। घरमा कतिखेर के सकिन्छ थाहै हुँदैन कि, अनि एक महिनालाई भनेर रासनहरू त लिएरै भइन्छ, त्यही पनि कतिखेर कुन चिजहरू ट्याक्क सकिदिन्छ थाहै हुँदैन नि त। अनि त्यो भएको कारणले अलिअलि आवश्यक भएको सामानहरू लिएर आएको छु, देखाउँछु है त। फर्स्टमा चाहिँ यो चक्लेट जाम छ, एकदम युज हुन्छ मेरो घरमा यो चाहिँ, बच्चाहरूलाई खुवाउनलाई सजिलो के ब्रेडसँग।
प्रायः जस्तो पसलमा गइसकेर अनि सबै सामानहरू छानेर आवश्यक भएको सामानहरू चाहिँ अर्डर गरेर चुज गरेर अनि त्यसपछि ल्याएर सबै बिलिङ गरेर अनि सामान चाहिँ त्यहीँको मान्छेलाई डेलिभर गर्न लगाउँछौँ कि। अनि त्यो भयो भने सजिलो हुन्छ कि आफूले बोकेर हिँड्न पनि नपर्ने है। अनि बच्चाहरूसँग गएर बच्चाहरूले पनि सपिङ गरुन्जेल टाइम फुल त्यहाँ एकदमै इन्जोय गर्छन् कि, इन्जोय गर्छन्, रमाइलो गर्छन्, यताउता हेर्छन्, खुसी हुन्छन्। अनि प्रायः जस्तो सामानहरू उनीहरूले नै चुज गर्छन् कि। मेरो चाहिँ बाबु एकदमै त्यस्तो कुरामा एकदमै के भन्ने एकदमै चुजी टाइपको छ कि। यो उसैले हालेको हो कि यो नुहाउने साबुन चाहिँ लाइफबोय उसैले नै रेड छोडेर ब्लू कलरमा उसले नै हालेको हो कि। अनि त्यो भएको कारणले हामी बच्चाहरू लिएर जान्छौँ कि प्रायः जस्तो सपिङ गर्नको लागि। अनि त्यसपछि सबै सामानहरू सपिङ गरिसकेपछि अनि त्यहीँको मान्छेलाई डेलिभर गर्न लाउँछौँ। हामी जाने र आउने र इन्जोय गर्ने काम गर्छौँ। अनि यो चक्लेट भयो, यो गाई चक्लेट। यो गाई चक्लेट देखेपछि मलाई सधैँ बच्चा बेलाको याद आउँछ कि हामीले यति खान्थ्यौँ सानो बेलामा है। यो चक्लेट खाएर दाँत किराले खाएको नै छ कि, त्यति धेरै खान्थ्यौँ कि, यस्तो याद आउँछ मलाई। करेन्ट अलरेडी यहाँ पनि छ होला एक प्याकेट, त्यही पनि गएको बेला पनि लिएर आएको थिएँ मैले। एक प्याकेट यो लिएर आएँ। अनि त्यसपछि लाएर भाँडा माझ्ने साबुन, यो पनि अलरेडी छ होला 5-6 पिस, तै पनि गएको बेलामा मलाई लिएरै राख्न मन लाग्छ कि अब लिएको बेलामा होइन अलिअलि सामानहरू एक्स्ट्रा लिएर आएर राख्न एकदमै मनपर्छ, किनकि कतिखेर कुन सामान सकिन्छ थाहै हुँदैन कि। अनि अलिअलि एक्स्ट्रा भएको राम्रो घरमा होइन जस्तो लाग्छ। अनि गएको बेलामा प्रायः जस्तो सामानहरू म एकैचोटि झ्यामझ्याम लिएर आएको हुन्छु। अनि यो चाहिँ मिक्स गेडागुडी हो, कहिलेकाहीँ कहिलेकाहीँ यसको दाल खाना एकदमै मनपर्छ, हाम्रो घरमा सबलाई मनपर्छ, त्यो भएको कारणले लिएरै रहेको हुन्छु। अलरेडी छ मसँग, त्यही पनि 1 किलो एक्स्ट्रा लिएर आएँ। अनि चिनी, प्रायः सामानहरू मलाई 2-3 थरी चाहिँ चाहिएको थियो कि खासमा सामान हिजो, अनि गएको बेलामा अब लिएर राखौँ भनेर मात्रै हो सबै एक्स्ट्रा लिएर आएको। प्रायः सामानहरू मसँग घरमा अलरेडी छ, तर सकिन लागेको अवस्थामा छ, त्यही भएको कारणले मैले लिएर राखेको। एयर फ्रेसनर यो पनि छ अलरेडी, त्यही पनि लिएर राखेँ मैले। सुजी, मलाई खासमा सुजी चाहिएको थियो हिजो, अनि भटमास चाहिएको थियो मलाई हिजो, र बदाम पनि चाहिएको थियो। मिट मसला पनि एकदमै चाहिरहेको थियो, त्यही भएर अलिक ठुलोमा लिएर आएँ। अलिक ठुलो छ है, नर्मल साइजभन्दा अलिक ठुलो छ। अनि दालमोट चाहिएको थियो, यो पनि दालमोट हो। यो सबै त म खाँदिनँ है दालमोट, यो चाहिँ खान्छु म। अनि यो एक प्याकेट चाहिँ इनकेस मम्मीहरू आउनुभयो भने भाइलाई पठाइदिनु हुन्छ भनेर लिएर आएको मैले। दाल, यो पनि दाल, अस्तिको पनि छ दाल त, तै पनि यसो मिक्स गर्नुहुन्छ भनेर लिएरै राखेको मैले है। यति हो मैले लिएर। खासमा मलाई चाहिएको चाहिँ 3 थरी हो, सुजी अनि भटमास अनि त्यसपछि मिट मसला, 4 थरी रहेछ। अनि त्यसपछि यो बदाम, यसको लागि गएको हो म। अनि गएको बेलामा अलिअलि एक्स्ट्रा सकिन सकिन लागेको चिजहरू पनि लिएर आएर राखेँ। तेल एकदमै नेसेसरी भएको भनेको यो तेल थियो मलाई। अनि तेल लिएर आएको बेलामा अब यो साबुन पनि लिएर राखौँ भनेर यो एक कार्टुन साबुन पनि लिएर आइदिएको मैले। खासमा प्रायः जस्तो लुगाहरू म त मेसिनमा नै हाल्छु है, हातले प्रायः धुँदै धुँदिनँ। तर आजकल बहिनी छ नि त, अनि उसले चाहिँ मेसिनमा लुगा हाल्न मन पराउँदैन कि, उसले चाहिँ प्रायः जस्तो लुगाहरू धुन्छ आफैले, त्यो भएको कारणले साबुन पनि लिएर आएर राखिदिएको। साबुन चाहिँ मैले सोच्दै नसोचेवाला परेछ है। मैले यो पिङ्कको यस्तोवाला चाहिँ फर्स्ट टाइम देख्दैछु, एक्सपेक्टै गरेको थिइनँ मैले यो कलरमा यस्तो पर्छ भनेर। होप राम्रै हुन्छ है। अब यिनीहरू सबलाई मिलाएर राख्छु म। यहाँ अलरेडी थियो कि मसँग, 2 4 6 7वटा रहेछ, 6वटा एक्स्ट्रा लिएर आइदिएको छु। एकदमै आवश्यक भइरहन्छ है, अनि गएको बेलामा लिएर राख्दा बिग्रेर खेर जाने चिज होइन। गृहिणीलाई एकदमै आवश्यक हुने चिजहरू हो यिनीहरू भनेको। कतिखेर आवश्यक पर्छ पनि थाहा हुँदैन र सधैँभरि एकै नासको हुन्छ भन्ने पनि हुँदैन नि त। त्यो भएको कारणले लिएरै राखिदिइरहन्छु म चाहिँ प्रायः सामानहरू। के फुल भयो। यो चाहिँ भाँडा माझ्ने चिज हो, यो पनि एक्स्ट्रा नै हुन्छ मेरोमा।
यसमा राख्छु क्या म चाहिँ, सजिलो झिक्नलाई पनि। यो पनि एक्स्ट्रा थियो मसँग, दुईवटा जति रहेछ, यो एक्स्ट्रा लिएर राखेँ। यसको चाहिँ कस्तो यो च्याते छ कि अनि परिरहने। सो प्रिटी, आनन्द हुन्छ अब यति भएपछि ढुक्क लाग्छ। यहाँ चाहिँ अब मलाई ह्यान्ड वासको आवश्यक छ, त्यो बिर्सेर आएछु मैले। साबुन यहाँ राखेँ है। यो चाहिँ मेरो भाँडा राख्ने ऱ्याक हो कि, अनि एकदमै युज हुने ठाउँ हो नि त यो। अनि त्यसपछि साबुनहरू पनि अब यहीँ बेसिन भइसकेपछि यहाँबाट फुत्त फुत्त झिक्न मलाई एकदम सजिलो भएको कारणले मैले जहिले यहाँ राख्छु कि, एकदमै युज हुने ठाउँ भएको भएर होला यहाँ राख्छु कि म, एकदम मनपर्छ मलाई यहाँ राख्न। र यहाँ चाहिँ मैले यहाँ पनि एकदमै युज हुने चिजहरू राख्छु, जस्तै यो सरफ, अनि त्यसपछि यो तेल राख्ने गरेको थिएँ, तेलको कार्टुन सकेर तेल मसँग एक प्याकेट मात्रै थियो, त्यही भएर मैले तेल पनि लिएर आएको हो। अब यसलाई त्यहाँ राख्छु है त। डन, तेल राखेँ। तेल र सरफ चाहिँ यहाँ राख्छु म, किनकि एकदमै चाहिएको बेलामा युज गर्न सजिलो हुने तरिकाले यहाँ राखिरहेको हुन्छु। सरफ चाहिँ छ मसँग, अस्ति मात्रै लिएर आएको थिएँ, त्यही भएर लिएर आइनँ योपालि। Okay done. अनि यहाँ चाहिँ मेरो यो छ क्लिन गर्ने क्लिनरहरू, यो भाँडा धुनको लागि। अनि यो चाहिँ मेरो सिटु क्लिनर हो है, एकदमै मन परेको प्रडक्ट मलाई यो पालि चाहिँ सरसफाइको लागि एकदम बेस्ट लागेको प्रडक्ट भनेको यो हो। यो पनि मसँग एक्स्ट्रा छ, यो चाहिँ युज गरिरहेको छु भने यो चाहिँ मसँग एक्स्ट्रा छ। मेरो घरमा सबै चिजहरू एक्स्ट्रा भेट्न सक्नुहुन्छ हजुरहरूले चाहिँ, किनकि मलाई चाहिँ यो घरायसी चिजहरू चाहिँ एकदमै एक्स्ट्रा एक्स्ट्रा लिएर आएर राख्न मन लाग्छ कि, किनकि अब यस्तो हो नि त है, घरमा सधैँभरि एकै नासको हुँदैन है, कहिले के सामान फ्याट्ट सकिरहेको हुन्छ, कहिले के सामान फ्याट्ट सकिरहेको हुन्छ, सधैँभरि एकै नासको हुँदैन होइन, कहिले पैसा नभएको बेला पनि हुनसक्छ। त्यो भएको कारणले अनि म चाहिँ रासनहरू ल्याउने बेलामा चाहिँ एकैचोटि झ्याम्मा झ्याम्मा लिएर आएको हुन्छु। त्यो भयो भने हामी गृहिणीलाई एकदमै सजिलो हुन्छ कि युज गर्नको लागि पनि। अब यो सक्यो पैसा छैन भन्न पनि नपर्ने, सकेको बेलामा झ्याम्मा झिकेर युज गर्न पनि मिल्ने र बालबच्चा भएको मान्छे बच्चा छोडेर निस्किहाल्न, पसलहरू गइहाल्न पनि अलि सम्भव पनि हुँदैन कि, त्यो भएको कारणले यसरी एक्स्ट्राहरू हुन्छ मेरो घरमा चाहिँ सधैँ। अनि यहाँ चाहिँ म मेरो जङ्क फुड राख्छु यिनीहरू। युजल्ली अब कोही आयो भने अथवा म नभएको बेलामा कसैले मेरो बच्चाहरूलाई केही दिन परिहाल्यो भने पनि झट्ट हेर्दा देख्ने ठाउँमा र धेरै युज हुने ठाउँ भनेको यो हो नि त। अनि दिनलाई सजिलो होस् भनेर र आफूलाई पनि झिक्नलाई एकदमै सजिलो होस् भनेर यहाँ राख्ने गर्छु जङ्क फुडहरू चाहिँ म। यसरी राखिदिइसकेपछि आफू नहुँदा पनि होइन, कसैलाई खान मन लाग्यो भने झिक्न पनि सजिलो है। अनि यदि कोही आइहाल्यो भने पनि यस्तो के खाने भन्दाखेरि यो जङ्क फुडमा आँखा गएर हामी यो चाहिँ खान्छौँ है, चाउचाउ चाहिँ खान्छौँ अथवा यो बिस्कुट चाहिँ खान्छौँ भनेर दिनलाई पनि सजिलो, देखेर होइन खान मन लाग्ने होस् भनेर यिनीहरूलाई चाहिँ म यसरी यहाँ राख्ने गर्छु। यसलाई चाहिँ म बट्टामा हालेर राख्छु, एउटालाई चाहिँ यहाँतिर राखिदिन्छु, किनकि यो चाहिँ भनेको मैले भाइको लागि ल्याइदिएको, अलि भित्रै जा। यसलाई चाहिँ म बट्टामा हालेर राख्छु, एकदमै युज हुन्छ कि यो ठाउँ पनि, त्यही भएर झट्टै यसरी राख्दैछु, देख्न पनि सजिलो नि त। दाल चाहिँ मेरो एक नाङ्लो नै भएछ, किनकि मसँग पुरानो भएको दाल पनि मैले अहिले लिएर आएकोसँग मिक्स गरिदिएँ, अनि त्यही भएर एक नाङ्लै भएको छ। एकदमै धेरै चाहिने भनेको दाल चामल हो क्या होइन, डेली रूपमा बिहान बेलुकै चाहिने भनेको। अब माम खाएपछि दाल त चाहिनै हाल्यो, एभ्री डे बनाउनुपर्छ बिहान बेलुकै, त्यो भएको कारणले दाल पनि एकदमै धेरै नै छ, धेरै नै हुन्छ पनि। यो चाहिँ अति नै धेरै भएको छ यहाँ भिडियोमा भन्दा पनि रियलमा अझै धेरै छ कि। अनि खोइ त तिमीले पापालाई ल्याइदिएको गिफ्ट, अनि अघि चाहिँ मलाई भिडियो बनाउनु अनि म दिन्छु भने होइन, खोइ त अनि कहाँ चढ्यो हेर न फेरि।
अनि दिनु न त।
अनि ऊ त्यो छ नि त,
पहिला त त्यो उकालो छ नि त।
कहाँ?
उकालो छ, ऊ त्यो छ।
यहाँ होइन, यो कसले खोल्या यस्तो? त्यहाँ होइन। Wait just a minute. पसंद नहीं आया तुम्हें ये कलर? अच्छा है।
ओ बाबा बाबा बाबा।
प्लास्टिकमा लिएर उनीहरूको सरप्राइज प्लान हुँदैछ। कार्ड पनि दिने होला फेरि, कार्ड पनि दिने होला नि त्यसमा हालेर। ऊ त्यो फादर्स डे लेखेको कार्ड पनि दिने होला नि त।
दिइसक्यो कि
ए
फादर्स डे भनेको छु।
ओके, प्लास्टिकमा चाहिँ किन हालेको त? लुकाएको हो? कस्तो क्युटिली, कस्तो नरम टी सर्ट छ, टी सर्ट चाहिँ एकदमै राम्रो छ।
बाबा बाबा छिटो गर्नु आउँछ।
पख न, कम here, यहीँ बस्छ न।
ए हे यहाँको सोनी ल्याइदियो बाबालाई होइन?
होइन, मम्मीमा गएको आज।
कसले त हो?
मैले
thank you छोरी।
मैले हो।
ए thank you छोरा।
Thank you. मैले
हो, thank you छोरी, thank you छोरा।
झुट बोल्यो होइन, पिएचडी गर्ने।
ल दुवैजना thank you, दुवैजना।
ओहो, फिङ्गर होइन।
भयो। बाबालाई, बाबालाई पहिला भने।
बाबालाई खान्थ्यो अरे सोनु, सोनु बाबालाई खान्थ्यो, आफै खानु हतार छ।
म